अलिकति केही सुधार पनि अलिकति केही हल्का भएको जस्तो एउटा महसुस भएको छ तपाईँहरूकै साथ, तपाईँहरूकै सपोर्ट, तपाईँहरूकै मायाले गर्दा।
सबभन्दा मन रहेछ क्या, सबभन्दा ठुलो चाहिँ अरूलाई सहयोग गरौँ भन्ने मलाई चाहिँ एकदम भित्रदेखि आत्मादेखि हुने। अब सकेसम्म त यस्तो रोग नलागेको जाति होइन, हामी सबैले प्रार्थना त त्यो गर्छौँ।
कुरा जोडेको थिएँ, अरूलाई सहयोग गर्ने तपाईँ बिचमा तपाईँ 81 एउटा लगभग लगभग अन्तिम स्थितिबाट फर्केर आउनुभयो।
गर्ने म अनि एकदम म 2 दिन मात्रै ढिला गरेको भए चाहिँ हुन्छ नि अन the spot चाहिँ जाने थिएँ क्या, त्यस्तो भन्नुहुन्थ्यो डक्टर, डराउनु भएको। म त्यसैलाई रोल्पा थिएँ नि त, रोल्पाबाट अब त्यो लामो हुन्छ नि अब यात्रा गरेर आउनुपर्ने, त्यो पनि एकदम एकदम असहज भएको क्या मलाई त्यो। अब
अनि हामीले त्यहाँ चाहिँ त्यो डोनेसन बक्समा रामसिंह बचाउ अभियान भनेर चाहिँ हामीले त्यो छापेर चाहिँ हामीले डोनेसन बक्समा चाहिँ 100 रुपियाँ, 10 रुपियाँ, 5 रुपियाँ, 20 रुपियाँ हामीले चाहिँ सहयोग सङ्कलन गर्न थाल्यौँ गाडी लगेर।
हाम्रो सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, नेपाली मान्छेको मन जति धनी मन अरू कसैको छैन। उहाँहरूले यति धेरैलाई बचाउनु भएको छ, त्यसमा चाहिँ एउटा हाम्रो रामसिंहलाई पनि बचाइदिनुहोस्, म चाहिँ त्यही अनुरोध गर्न आएको हुँ। त्यो एकदम साँझको समय छ हाम्रो यतिखेर र धेरै टाढाबाट हामी यहाँ चाहिँ जुटेका छौँ र यो चाहिँ बाबुले वीरेन्द्रले चाहिँ दिदी हजुरकै हातबाट यो चाहिँ मैले
अन्धकारपछि फेरि उज्याला ती दिनहरू हुन्छन्, नआत्तिनु होला भनेर चाहिँ धेरै धेरै वरिष्ठ व्यक्तित्वहरूदेखि लिएर होइन सबैले चाहिँ माया गर्नु भएको छ, सबैले साथ सपोर्ट, सके जतिले आर्थिक रूपमा, नसके जतिले एउटा मिठा ती शब्दहरू जुन शब्दले मलाई केही ऊर्जा मिलेको छ। परी आए ज्यान पनि दिने 24 घन्टा तिमीलाई सम्झिने जागिर पाएको छु, तिम्रो चोखो मायामा म सानो पागल भएको छु। यति मात्र।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.com र सम्पूर्ण मिडियामा। म उपस्थित छु कमल सरगम। तपाईँले योभन्दा अगाडि आज फ्रेममा अट्नुहुने अतिथि जो लामो समयदेखि दुवै मृगौला फेल भएको कारण अस्पतालमा उपचार गरिराख्नुभएका रामसिंह विश्वकर्माको उपचारका लागि हामी फेरि फर्केर आएका छौँ। योभन्दा अगाडि पनि हामीले हाम्रो तर्फबाट केही सहयोग हस्तान्तरण गरेका थियौँ भने यति बेला रोल्पा जिल्लामा सञ्चार कर्ममा लाग्दै आइराख्नुभएका वीरेन्द्र घरती मगर र उहाँको टिमले सहयोग रकम उठाएर आउनुभएको छ। नेपाली लोकसङ्गीत क्षेत्रकी लोकप्रिय सर्वप्रिय गायिका, सबैकी मनकी गायिका राधिका हमालको नेतृत्वमा आज हामी सहयोग रकम हस्तान्तरण गर्दैछौँ। राधिका हमाल आफै पनि लामो समयदेखि अस्पतालमा हुनुहुन्थ्यो। केही दिन मात्र भयो उहाँ स्वस्थ भएर फर्किनु भएको, एउटा नयाँ जीवन प्राप्त गरिसकेपछि उहाँ चाहिँ यो सहयोग रकम हस्तान्तरण गर्न आउनुभएको छ। राधिका हमाल जन्मेकै जिल्लामा जन्मिएका थिए रामसिंह विश्वकर्मा र रामसिंह विश्वकर्मा यति बेला भने मृत्युसँग लडिराखेका छन्। उनको स्वास्थ्य अवस्थालाई सहज बनाउनका लागि उठाएको सहयोग रकम र सँगै विविध कुराकानी आजको श्रृङ्खलामा रहनेछ। श्रृङ्खला अन्तिमसम्म हेर्नुहोला भन्दै यो कार्यक्रमलाई प्रायोजन गर्ने वेब सर्फरलाई धन्यवाद र सहप्रायोजन गर्ने लाउड रोजीगर गुङ्गुबु काठमाडौँलाई पनि धन्यवाद दिँदै लाग्छु कुराकानीतर्फ। दिदी, हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद छ हाम्रो सम्पूर्ण मिडियाहरू, स्पेसल हाम्रो चाहिँ लालीगुराँस.com हेर्नुहुने सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई राधिका हमालको पनि स्वागत सँगै नमस्कार छ।
रामसिंहजी, कस्तो हुँदैछ तपाईँको स्वास्थ्य अवस्था?
सबैलाई नमस्ते, लालीगुराँस.com त्यसै गरी सबैलाई। अब पहिलेको तुलनामा अलिकति केही सुधार पनि अलिकति केही हल्का भएको जस्तो एउटा महसुस भएको छ तपाईँहरूकै साथ, तपाईँहरूकै सपोर्ट, तपाईँहरूकै मायाले गर्दा धेरै खुसी छु।
तपाईँको अन्तर्वार्ता आइसकेपछि केही सपोर्ट मिल्यो?
धेरै सपोर्ट मिल्यो, धेरै ठाउँबाट साथीहरूले होइन, आफन्तहरूले, अग्रज व्यक्तित्वहरूले पनि बारम्बार फोन गरेर एउटा सान्त्वना दिने होइन प्रक्रियाहरू चलिरह्यो। अहिले पनि धेरै व्यक्तिहरूले सम्झिरहनु भएको छ। आज सम्मानीय दिदी, मेरो आदरणीय दिदी राधिका हमाल पनि आउनुभयो, धेरै धेरै आभारी छु।
ओके, तपाईँ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको दाङ जिल्लाको सहसचिव हुनुहुँदो रहेछ। यो कुरा पनि हामीले अस्ति मात्र थाहा पायौँ, त्यसपछि खुसी लाग्यो। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको केन्द्रबाट पनि चाहिँ सहयोग प्राप्त गर्नुभयो है।
राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान केन्द्रले पनि अस्ति बोलाउनु भएको थियो, हामी त्यहीँ आउँदैछौँ भन्नुभएको थियो। राधिका दिदीले पनि फोन गर्नुभयो, चन्द्र दाई, त्यसै गरी रमेश बिजी दाई, पुरुषोत्तम दाई होइन, सबैले चाहिँ कृष्ण रेउले सबैले चाहिँ फोन गर्नुभएको थियो, हामी आउँछौँ भन्नुभएको थियो। तर त्यस दिन फेरि ठ्याक्कै मेरो डायलासिस पर्यो, दिदीले पनि फोन गर्नुभएको थियो, राधिका दिदीले पनि। अनि ठ्याक्कै डायलासिसमा फेरि मेरो 4 घन्टा बस्नुपर्छ, त्यसले गर्दा त्यो दिन रात परिहाल्यो। अनि पछि हामी त्यहाँ आउनुभन्दा प्रतिष्ठानमा तपाईँ आउँदाखेरि सहज होला, सबै साथीहरूसँग भेटघाट पनि हुन्छ, हामी सबै आउन सक्ने वातावरण पनि भएन, एक दुईजना आउँदा एक दुईजनासँग मात्र भेट हुन्छ, त्यसले गर्दा हजुर सक्नुहुन्छ भने यहीँ आउन सक्नुहुन्छ भनेर भन्नुभएको थियो। अनि पछि मेरो पनि ठ्याक्कै इन्डियाबाट एउटा रिपोर्ट आएको थिएन, एउटा रिपोर्ट लिन जान पनि त्यही थियो। त्यसपछि पछि चाहिँ म त्यहीँ बसेँ। अनि त्यहीँबाट चाहिँ मलाई राष्ट्रिय कलाकार त्यो कोषबाट, कलाकार कल्याणकारी कोषबाट चाहिँ छुट्याइदिनु भएको रहेछ। त्यसपछि 25,000 रुपियाँ चाहिँ हस्तान्तरण गर्नुभयो। यो सबैबाट, सबै व्यक्तित्वहरूबाट साथ सपोर्ट र माया चाहिँ पाइरहेको छु। यो दिन चाहिँ विशेष गरेर लालीगुराँस.com होइन, गोल्डन टेलिभिजन, त्यसपछि हाम्रो मोस्ट टेलिभिजन लगायत सबैको यो साथ सपोर्ट हो र सबैले साथ दिनुभएको छ, सबैले सपोर्ट गर्नुभएको छ। कस्तो हुने रहेछ भने अलिकति अब पहिला त हामीलाई के लागिरहेको थियो भने ठिक छ, अब खासै ठुलो कुरो होइन, नर्मलै हो, उपचार गर्दै जाउँ, अब गर्दै जाने क्रममा चाहिँ सहज हुँदै जाला, सकिएला भन्ने जस्तो भएको थियो। तर पछि उपचार गर्दै जाँदा हाम्रो पैसा पनि अब रित्तिँदै गयो होइन। त्यसपछि अब तपाईँहरू सबैले साथ सपोर्ट गर्नुभयो। अहिले चाहिँ कस्तो हुँदो रहेछ, सबैको साथ र सपोर्ट पाइयो भने धेरै ठुलो रोग लागे पनि अलिकति आफूलाई कतै म सन्चो भएँ कि होइन, एउटा मलाई अलिकति पहिला मलाई बोल्न पनि मन लाग्दैन थियो होइन, तर अहिले चाहिँ बोल्ने केही आँटहरू आउँछ होइन।
भन्ने चाहिँ
अब आदरणीय दिदी राधिका दिदीसँग सँगै यसरी बसेर गफ गर्न पाउँदा एउटा आफूलाई भित्रैबाट हुन्छ नि आत्मबल बढेको चाहिँ महसुस गरेको छु।
आत्मबल बढेको। ओके दिदी, अब म तपाईँलाई जोड्छु। राधिका दिदी, जब प्रतिष्ठानमा रहेदेखि नै धेरै अस्वस्थ रहनुभएका कलाकारहरूको चाहिँ एउटा अभिभावकत्व ग्रहण गर्दै आउनुभयो। मलाई थाहा छ, जब तपाईँको योभन्दा अघिल्लो कार्यकाल, अझै अगाडिका कार्यकालहरूदेखि नै कोही अप्ठ्यारोमा पऱ्यो भने तपाईँ ठ्याक्क अगाडि उठेको, तपाईँले नै धेरै कलाकारहरूलाई सहयोग उठाउनुपर्छ है भनेर लाग्नु भएको र इभन रामजीकै यो समस्यामा पनि तपाईँले नै पहल उठाउनु भएको थियो र प्रतिष्ठानसम्म त्यो खबर पुर्याइसकेपछि प्रतिष्ठानले रामजीको समस्यालाई केही हदसम्म सपोर्टको तौरबाट सहयोग गर्यो। धेरैको सहयोग गर्ने राधिका हमाल नै बिचमा लगभग लगभग जीवनको अन्तिम लडाइँ लडिराख्नु भएको थियो। कतिको पीडा हुँदो रहेछ दिदी, त्यो क्षणलाई थोरै सम्झौँ न, बाँकी आगामी अर्को अन्तर्वार्तामा पनि यसको विस्तृत कुराकानी गरौँला।
एकदम धन्यवाद छ बाबा। अब कस्तो हुने रहेछ भने सबभन्दा मन रहेछ क्या, सबभन्दा ठुलो चाहिँ अरूलाई सहयोग गरौँ भन्ने मलाई चाहिँ एकदम भित्रदेखि आत्मादेखि हुने। अब सकेसम्म त यस्तो रोग नलागेको जाति होइन, हामी सबैले प्रार्थना त त्यो गर्छौँ, तर लागिसक्यो भने अब के गर्ने त हामी। उहाँ त फेरि राम्रो कलाकार पनि हो, हाम्रो प्रतिष्ठानको हिस्सेदार पनि हो, दाङ जिल्लाको उहाँ सहसचिव हो। र मैले उहाँ मात्रै होइन धेरै कलाकारहरूलाई चाहिँ सहयोग गर्ने वातावरण बनाइदिने, आफूले पनि सकेको सहयोग गर्ने त्यो चाहिँ मैले गर्दै आएँ।
म्यानेज गर्नु
अनि यस्तो रोगीहरूलाई पनि र अब कहीँ कतै हुन्छ नि, अब कहीँ राम्रो इस्यु ल्याएर कलाकारहरूले केही गर्दै हुनुहुन्छ भने त्यहाँ पनि मेरो एकदम सहयोग चाहिँ अग्र पङ्क्तिमै हुन मन लाग्ने। र कति चाहिँ एकदम भएर पनि नदिने मनको हुनुहुन्छ, कति चाहिँ हामी भएर होइन के नहुँदा पनि सकेको गर्न मन लाग्ने त्यो भित्रको पर्छौँ हामी चाहिँ।
नभएर दिइरहेको
जस्तो अब यस्तो रोगी बिरामी साथीहरूलाई त भइहाल्यो, त्यो बाहेक कलाकारहरूले उठाएका इस्युहरू जस्तो अब धुर्मु सुन्तली फाउन्डेसनलाई मैले चन्द्रनिगापुरमै गएर मेरै हातले 51,000 मैले उहाँहरूलाई चाहिँ प्रदान गरेको थिएँ। लोकदोहोरी क्षेत्रबाट मैले नै गरेको थिएँ सबभन्दा पहिला।
त्यसपछि अरू कलाकारहरू जानु थाल्नु।
हजुर हजुर। अनि त्यस पछाडि अब रोगी बिरामी साथीहरूलाई पनि सकेसम्म त अब यस्तो रोग लागेर होइन, यस्तो दुःख परेर भन्दा सधैँभरि खुसियालीमा भेटघाट गर्न पाए, खुसियाली मात्रै साट्न पाए होइन, राम्रा राम्रा गीतहरू मात्रै बजारमा लिने र एकदम राम्रा राम्रा प्रोग्रामहरू एटेन्ड गर्ने होइन, अब उहाँहरूको सधैँभरि खुसियाली मात्रै त्यस्तो देख्न पाए त एकदम हुन्थ्यो। तर मानव जीवन हो, आइपर्छ। मै आफै पनि
हो, मैले तपाईँको कुरा जोडेको थिएँ, अरूलाई सहयोग गर्ने तपाईँ बिचमा तपाईँ 81 एउटा लगभग लगभग अन्तिम स्थितिबाट फर्केर आउनुभयो।
गर्ने म अनि एकदम ठुलो एकदम म 2 दिन मात्रै ढिला गरेको भए चाहिँ हुन्छ नि अन the spot चाहिँ जाने थिएँ क्या, त्यस्तो भन्नुहुन्थ्यो डक्टर, डराउनु भएको। म त्यसैलाई रोल्पा थिएँ नि त, रोल्पाबाट अब त्यो लामो हुन्छ नि अब यात्रा गरेर आउनु पर्ने, त्यो पनि एकदम एकदम असहज भएको के मलाई। त्यो अब गाडी रिजर्भ गरेर ल्याउनु परेको थियो, आउँदा आउँदै हस्पिटल इमर्जेन्सी भर्ना हुनु परेको थियो। र त्यो यतिखेर चाहिँ अब हाम्रो त्यहाँको टिचिङको डाक्टर साहबहरूलाई चाहिँ मैले एकदम धेरै नै धन्यवाद, मैले एकदम मनदेखि हाम्रो त्यहाँ चाहिँ सुनिता बज्राचार्य डाक्टर साहब, लेडी म्याम, त्यहाँ चाहिँ एउटा टिमै थियो र एकदम मलाई मेरो लागि चाहिँ धेरै नै गर्नुभयो। अनि दोस्रो जीवन मेरो। अनि आफू म चाहिँ कस्तो भने मसँगका अपरेसन गरेका साथीहरू चाहिँ अहिलेसम्म बेड रेस्टमै हुनुहुन्छ कि, तर म चाहिँ एकदम छिटै नै सबैको प्रार्थनाले आशीर्वादले होला होइन, एकदम छिटो रिकभर भएँ। र धेरै ठाउँ म भर्खरै 2 महिना पनि भएको छैन, अब एकदम छिटो नै रिकभर भएको छु। तर पनि अब टाढाको ट्राभल चाहिँ नगर्नुहोस् भन्नुहुन्छ डक्टरले चाहिँ। जे होस् अब मलाई जस्तो भए पनि हाम्रो रामसिंहलाई एकदम छिटो सन्चो होस्। यो एकदम ठुलो रोग होइन। अब अहिले फेरि यति धेरै मृगौला पीडित यति धेरै हुनुहुन्छ कि अलिकति हामीले चाहिँ अब हाम्रो यो खानपान, हाम्रो बसाइ उठाइ होइन, एकदम धेरै एकदम केयर गर्दा गर्दै पनि यस्तै छ कि एकदम। अनि त्यही भएर म अरू साथीहरूलाई पनि भन्छु, हामीले चाहिँ म आफै पनि एकदम अलिकति केयरलेस गरेको जस्तो, पहिले नै अपरेसन भनेको थियो मलाई, अब पहिले चाहिँ गरेको भए त्यति दुःख पाउँथेन होला मैले। हामी चाहिँ सकेसम्म रोगलाई चाहिँ च्यापेर राख्ने, अलिकति केयरलेस गर्ने के, सकेसम्म 6 महिनामा, 1 वर्षमा, अझ सकिन्छ भन्दा 3 महिनामा हामीले आफ्नो स्वास्थ्य जाँच चाहिँ गर्नुपर्छ अरे। सकेसम्म 6 महिनामा, नत्र 1 वर्षमा त गर्नुपर्ने, तर रोग नलाग्दासम्म, केही नदुख्दासम्म हामी गर्दै गर्दैनौँ। सकेसम्म चाहिँ हामीले चेक चाहिँ गरिराख्नुपर्ने रहेछ वर्ष दिनमा एकपटक चाहिँ आफ्नो लागि पनि छुट्याउँ गरौँ, गरौँ।
रिकभर सर्भिस
अब अलिअलि हुँदै गरेको मात्रै थाहा पाएको भए केही रोकथाम त हुन्थ्यो होला।
सायद त्यति धेरै खर्चिलो नै।
त्यही भएर एकदम अब अहिलेको हाम्रो दिनचर्या त्यति ठिक छैन, कलाकारको त झन् छँदै छैन।
दिदी, तपाईँले यो भन्दै गर्दा ठ्याक्कै मैले यो प्रश्न अलिकति जायज लाएर सोधिहालेँ। जब त्यो अस्पतालको बेडमा तपाईँ छटपटाइराख्नु भएको थियो होइन, लगभग लगभग आम जनमानसमा तपाईँ अस्वस्थ भन्ने खबर पुगेर हरेकका फेसबुक वालहरूमा तपाईँका तस्बिरहरू थिए, राधिका हमाललाई स्वास्थ्य लाभको कामनाको समाचारहरू मात्र बनिराखेका थिए। त्यो बेलामा तपाईँले के महसुस गर्नुभयो? मैले यति धेरै कलाकारहरू दर्शकहरूको माया चाहिँ पाएको रहेछु भन्ने महसुस गर्नुभयो कि नै?
आफूलाई चाहिँ एकदम सन्चो भएको जस्तो हुने रहेछ कि, अलि धेरै नै इनर्जी आउँदो रहेछ। हुन त म अब हस्पिटलको बेडमा भएको भएर अब त्यति धेरै ऊहरू चाहिँ मैले देख्न पाएन, तर जति साथीहरू आउनुहुन्थ्यो त्यहाँ भेट्नलाई, अब यो कोरोनाको कारणले धेरै भेट्न आउन पनि नदिने होइन।
पछि थाहा पाएँ।
अनि तर पनि हाम्रो अब प्रतिष्ठानको हाम्रो अध्यक्ष रमेश विजीज्यूहरू, निवर्तमान अध्यक्ष हाम्रो बद्री पङ्गेनी दाईहरू होइन, अब दुर्गा रायमाझीज्यूहरू, चन्द्र शर्मा, सम्पूर्ण चाहिँ हाम्रो वरिष्ठहरू सबै आउनु भएको थियो र अन्य साथीहरू पनि कलाकार थुप्रै आउनुभयो। र एकदम मैले चाहिँ सकेसम्म थाहा नदिने मन विचारमा थिएँ, तर एकजना उहाँले चाहिँ त्यो पोस्ट गरिदिइहाल्नु भएछ, गरेपछि त एकदम थाहा भइहाल्यो। अनि जम्मै बधाई मात्रै आउने कि फेरि कस्तो भयो भने म बिरामी भएर हस्पिटलमा छु एउटा कुरा भयो। अर्को कुरा चाहिँ 3 गते त्यो संविधान दिवसको बेला मैले चाहिँ जनसेवा श्री पाएको रहेछु पदक होइन, त्यो चाहिँ मलाई नै थाहा थिएन।
पादक पाएको
त्यो अरूले चाहिँ अब कसैले बधाई हालिरहनु भएको रहेछ, अनि त्यो दोधार क्या अब सबैलाई बिरामी भएको र दुइटै कुरा मलाई चाहिँ दुइटै थियो मलाई चाहिँ त्यहाँ त्यतिखेर।
खुसी र दुःख दुइटै साटेको
तर जे होस् अब सबैको आशीर्वादले छिट्टै सन्चो भएँ।
फर्केर।
लगभग लगभग 8-9 घन्टा चाहिँ बेहोस भएर फर्किँदाखेरि चाहिँ ओहो नि एकदम एकदम धेरै नै ठुलो नै युद्ध जितेर आएको त्यस्तो हुँदो रहेछ। जे होस्
अब म वीरेन्द्रतर्फ लाग्छु। वीरेन्द्र आफै पनि सोही ठाउँमा रोल्पाकै रेडियोमा काम गर्नुहुन्छ। अब तपाईँ आफै सञ्चारकर्मी, रामजी पनि दाङको रेडियोमा काम गर्नुहुन्छ, तर तपाईँहरू दुइटै एउटै जिल्लाको भएको नाताले यो अवस्थामा पुगेको तपाईँलाई कसरी थाहा भयो?
सञ्चारकर्मी हाम्रो
नमस्ते सबैजनालाई। यति बेला जतिले लालीगुराँस.com हेरिराख्नु भएको छ। अब रामसिंह विश्वकर्मा खासमा भन्ने हो भने मेरो आफ्नै ससुरा हुनुहुन्छ होइन। अनि यो कुरा मलाई थाहा थिएन, लास्टमा मलाई चाहिँ हाम्रै आफ्नै परिवार हुँदा हुँदै पनि लगभग हाम्रो 10-20 मिनट जतिको अन्तरमा चाहिँ दूरी छ टाढा मेरो माइत र मेरो घर। तर हाम्रो उहाँ भेट हुन्थ्यो, जानुहुन्थ्यो होइन, भेटघाट गर्थ्यौँ। तर उहाँले कहिले यो कुरा खोल्नु भएन क्या हामीसँग, कहिले मलाई यो समस्या छ भनेर चाहिँ कहिले भन्नुहुन्थेन। प्रेसर छ भन्ने त हामीलाई थाहा थियो, तर भए पनि उहाँले यस्ता आन्तरिक कुराहरू चाहिँ कहिले बाहिर ल्याउनु भएन कि। जब कि टिका सानो दिदी यहाँ आउनुभयो होइन, अनि उहाँको मैले फेसबुक वालमा देखेँ कि जुन दिन उहाँ तपाईँहरू आउनुभएको थियो त्यो दिन मैले वालमा देख्दाखेरि चाहिँ दुई मृगौला फेल रामसिंह विश्वकर्मालाई चाहिँ सहयोग गरेँ भन्ने मलाई कस्तो स्याड भयो क्या। त्यसपछि म त्यहाँबाट बिहानै चाहिँ फेरि यस्तो भएको रहेछ अङ्कललाई भनेर श्रीमतीलाई भनेर, अनि श्रीमतीलाई पनि थाहा रहेछ फेरि, अनि मलाई थाहा दिएको थिएन कि। अनि पछि एक्कासी मलाई त्यो हुँदाखेरि म एकदम एक्साइट भएर चाहिँ म चाहिँ अब चाहिँ यो अभियानमा लाग्नुपर्छ भन्ने सोच भयो। र बिहान म बिहानै घरबाट चाहिँ चिया नखाएर, अरू बेला खानासाना खाएर म होलेर आउने मान्छे, त्यो दिन चाहिँ म बिहानै चाहिँ 6 बजे नै उठेर होलेर आएँ दाइ। त्यसो आइसकेपछि मेरो सहकर्मी साथी चेतमानबाट हामी सधैँ सँगै सहकार्य गर्छौँ, उहाँप्रति त म सदैव आभारी छु होइन। उहाँले चाहिँ जस्तो सुकैमा नि सर यो काम चाहिँ यो प्रोजेक्ट गरौँ अथवा यो चाहिँ अभियान थालौँ है भन्दाखेरि कहिले पनि नै भन्नुहुन्न कि होइन। म त एउटा हिजो रेडियो सुनसरीमा काम गर्थेँ, तर अहिले म ब्याक भइसकेको छु त्यो रेडियोमा। अहिले चाहिँ अब त्यहाँ हाम्रो सहकार्य त भइरहेको छ, तर ब्याक छु। तर उहाँ चाहिँ रेडियो होलेरमै आबद्ध भावनाले पनि उहाँले मैले भने नै नभन्ने। त्यसमा म बिहान आइसकेर चाहिँ सर यस्तो यस्तो भएको रहेछ मेरो ससुरालाई, हामीले चाहिँ अभियान थाल्नुपर्छ भन्ने, अनि हो र भन्नुभयो। अनि त्यसपछि हामीले बिहानैदेखि चाहिँ त्यो अभियान थाल्यौँ, जो कि रुन्टीगढी गाउँपालिकाको भवन छेउ बजारबाट चाहिँ हामीले स्टार्टिङ गऱ्यौँ। र त्यहाँबाट हामी चाहिँ यता हामीले चाहिँ होलेरी बजारभरि भ्यायो त्यो दिन, सुरुको दिन। त्यसपछि त्यतिले मात्रै भएन दाइ, फेरि हामीले त्यति आफूले सोचेको जस्तो रकम सङ्कलन गर्न पाएनौँ। अनि त्यसपछि फेरि हामीले चाहिँ के गर्यौँ भन्दाखेरि होइन, त्यहाँको अलि सम्बन्धित निकायसँग चाहिँ समन्वय गरेर चाहिँ हामीले चाहिँ सहयोग सङ्कलन गर्न थाल्यौँ, जो कि यात्रा गरिरहेका सर्वसाधारण यात्रुवाहकहरूसँग पनि हामीले डोनेसन बक्स गरेर रामसिंह बचाउ अभियान लिएर हिँड्यौँ दाइ। अनि हामीले त्यहाँ चाहिँ त्यो डोनेसन बक्समा रामसिंह बचाउ अभियान भनेर चाहिँ हामीले त्यो छापेर चाहिँ हामीले डोनेसन बक्समा चाहिँ 100 रुपियाँ, 10 रुपियाँ, 5 रुपियाँ, 20 रुपियाँ हामीले चाहिँ सहयोग सङ्कलन गर्न थाल्यौँ गाडी रोकेर दाइ। अनि त्यो गाडी रोकेर त्यहाँ सङ्कलन गर्दै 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 हामीले चाहिँ के सहयोग रकम भयो। र मैले फेरि रामसिंह विश्वकर्मा अङ्कलका लागि फेरि तुरुन्तै फेरि उहाँको यो मृगौला ट्रान्सफर गर्नको लागि चाहिँ एउटा डकुमेन्ट चाहिँदो रहेछ सिफारिस गाउँपालिकाको लागि, अनि मलाई भन्नुभयो। अनि मैले फेरि त्यो लिएर आउनको लागि तुरुन्तै म चाहिँ यहाँ आइपुग्नुभयो, अब आइपुग्नु पर्ने हो। अनि त्यसपछि म सँगसँगै चेतमान सर आउनु भएको छ, उहाँले चाहिँ सहयोग गरिराख्नु भएको छ। अनि त्यसपछि यहाँ आइसकेपछि मैले दिदीलाई फोन गरेँ होइन। अनि दिदीलाई फोन गरिसकेपछि दिदीले फेरि हाम्रो सहकार्य पनि भइरहेको छ। दिदीलाई म जहिले पनि सताइरहेको छु, हत्ताइरहेको छु, रोल्पामा केही त्यस्तो समस्या आइपऱ्यो भने म जहिले पनि दिदी भन्नु पहिलोपटक आदि दिदीलाई पनि फोन गरिरहन्छु। अनि दिदीलाई भनेर फेरि आज यहाँ तपाईँसँग चाहिँ भेटघाट भयो र आज यसो चाहिँ हामीले गरेको सहयोग रकम हस्तान्तरण गर्दैछौँ। यति
कति कति जति कलेक्सन गर्नुभएको छ यो कति दिनभित्रमा?
हामीले 2 दिन अभियान चलाएको दाइ 56,275 रुपियाँ चाहिँ सहयोग सङ्कलन गर्न सफल भएको छौँ।
ओहो, गाउँबाटै 2 दिनमा 56,000 उठाउनु भयो।
सब 2 दिनमा चाहिँ सबैजना मनकारी होइन, सबैजना दर्शकहरू लगायतका सहयोगी मनहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु कि वीरेन्द्रले ल्याएको मुद्दामा चाहिँ सबैले सदैव सहजीकरण गरिदिनु भएको हुन्छ कि सम्बन्धित निकाय व्यक्तिहरूले झन् अझै बढी मलाई सपोर्ट गर्नुहुन्छ त्यहाँ।
पहिला पहिला नै यसरी सहयोग उठाउनुहुन्थ्यो
पहिला हामीले गोमा नेपाली बचाउ अभियानमा थियो योभन्दा अगाडि दाइ, मैले दिदीले चाहिँ त्यो गर्नुभएको थियो।
दिदीले नै?
हामीले उहाँलाई पनि मैले कम्ती पनि 3.5 देखि 5 को बिचमा चाहिँ मैले सहयोग चाहिँ सङ्कलन गरेर त्यहाँ लगाएको थिएँ। त्यसै बलबहादुर चलाउनेको घर बनाऊ अभियान थियो दाइ, उहाँको पनि एउटा दुःखी पीडित हुनुहुन्थ्यो, उहाँको पनि घर बनाइदिएँ। र अब यो सामाजिक काम गरिरहँदा त अब होइन आलोचना
भनेको मोफसलबाट पनि यति राम्रो काम गर्नु हुँदो रहेछ होइन दिदी, यस्तो पनि हुँदो रहेछ भनेर बुझ्नु।
एकदम एकदम। र सधैँभरि अब मैले चाहिँ होमा हैसी गर्ने हो होइन, त्यहाँका हाम्रो युवाहरूलाई ल यसरी गर्ने भन्ने। र उहाँहरू आएको त अस्ति हो, म चाहिँ बाहिर थिएँ। त्यसपछि दिदी हजुर आएपछि चाहिँ हामी यस्तो गर्ने है भनेर भन्नुभयो। ल बाबु हुन्छ, मैले सकेको जस्तो हाम्रा धेरै आदरणीय दर्शक महानुभावहरूले धेरै मान्छेलाई बचाउनु भएको छ कि। हामी एकपटक दिलबहादुर बचाउ अभियानमा पनि थियौँ। उहाँ त फेरि रोगी होइन, उहाँ चाहिँ उता साउदीमा चाहिँ ब्लड मनी उसमा हुनुहुन्थ्यो। त्यतिखेर पनि हामीले अभियान चलाएका थियौँ।
जोगी।
उहाँ चाहिँ जोगिनुभयो, आउनुभयो र धेरै अभियानहरू सफल भएका छन्। हामीले अनुरोध गरेर सबै हाम्रो खल्तीबाट गर्न सक्ने अवस्था त हाम्रो पनि छैन, तर हाम्रो वचन बिग्ने ठाउँमा हामीले भन्नुपर्छ भन्ने मलाई चाहिँ लाग्छ। सकेको ठाउँमा आफूले पनि गर्ने, सँगै अरूसँग पनि हामीले चाहिँ हात जोड्ने, किनभने उहाँ हाम्रो हिस्सेदार त भइहाल्नुभयो होइन, अब आफ्नो गाउँको पनि हुनुभयो, प्लस हाम्रो प्रतिष्ठानको पनि हुनुभयो। र हाम्रो सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, नेपाली मान्छेको मन जति धनी मन अरू कसैको छैन। उहाँहरूले यति धेरैलाई बचाउनु भएको छ, त्यसमा चाहिँ एउटा हाम्रो रामसिंहलाई पनि बचाइदिनुहोस्, म चाहिँ त्यही अनुरोध गर्न आएको हुँ।
ओके, अब यहाँ मैले कति खुजुरो पैसा देखेँ कि दिदी, यहाँ हेर्नु न, अब उहाँहरूले हेर्नु न, यो अब यही त हो नि, सहयोग उठाएको हो कि होइन भनेर त यहाँलाई प्रश्न बुझिन्छ नि होइन?
र आज
हेर्नु त ल बिचरा।
एकदम एकदम त्यही त, यो सबै सहयोग गर्ने चाहिँ म त्रिवेणी गाउँपालिकाको हो, अनि यो चाहिँ हामी नजिकै छ रुन्टीगढी गाउँपालिका। त्यस पछाडि त्यहाँ सम्पूर्णलाई सबैले दिनुभएको छ, त्यो सबै सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद। यहाँ चाहिँ भारू पनि छ कि, नेपाली मात्र होइन भारू पैसा पनि छ, त्यतातिर भारू पनि चल्छ।
हजुर, यो बसमा यात्रा गर्ने यात्रु भागले दिनुभयो।
यो बाहिरबाटै आउनुभएको मान्छेहरू हुनुहोला, उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ।
हामीले चाहिँ
उहाँहरूको आशीर्वादले हाम्रो रामसिंहलाई एकदम छिटोभन्दा छिटो निको होस् र उहाँलाई चाहिँ यो किडनी ट्रान्सप्लान्टको लागि पनि सबै कुरा मिलिसकेको छ र सबभन्दा एकदम छिटो होस्।
हजुर,
एकदम त्यो ट्रान्सप्लान्ट गर्न पनि एकदम गाह्रो छ नि त, नत्र एकदम यहाँ त कानुनी प्रक्रिया पनि मिलाउनु पर्ने होइन, एकदम मिलाउनु पर्ने एकदम गाह्रो छ।
आफ्नो परिवारको चाहियो।
त्यही भएर यो सबै कुराबाट एकदम छिटोभन्दा छिटो राम्रो होस्। कस्तो भने एकदम कलिलो उमेरमै क्या, फेरि उहाँको त उमेर पनि भर्खरको, अनि तर यति चाँडै यस्तो रोग लागेर अब यस्तो दुःख भएको छ र हामी चाहिँ सकेको सहयोग गर्नको लागि मैले एकदम अनुरोध गर्छु। र हाम्रो विभिन्न जस्तो अब लालीगुराँस.com, हाम्रो गोल्डन टेलिभिजन, थुप्रै हाम्रो मिडियाहरूबाट पनि यो कुरा गइरहेछ। सँगसँगै अरू ठाउँमा पनि हामी कार्यक्रम गरेर जस्तो प्रतिष्ठानले पनि दियो र अरू ठाउँमा पनि हामी चाहिँ जस गर्नेवाला छौँ। मैले भनेको छु धेरै ठाउँमा र मैले सक्ने चाहिँ एकदम गर्छु। सबभन्दा त एकदम मेरो प्रार्थना हामी सबैको आशीर्वाद छिटोभन्दा छिटो सन्चो होस्, त्यही भन्छु। र आज चाहिँ हाम्रो बाबु वीरेन्द्र घरतीलाई पनि धन्यवाद छ, हाम्रो चेतमान बाबुलाई पनि एकदम धन्यवाद छ, र हजुरलाई पनि अनि हाम्रो नेत्रलाई पनि धेरै धेरै धन्यवाद छ। किनभने जे होस् यस्तो एकदम साँझको समय छ हाम्रो यतिखेर र धेरै टाढाबाट हामी यहाँ चाहिँ जुटेका छौँ र यो चाहिँ बाबुले वीरेन्द्रले चाहिँ दिदी हजुरकै हातबाट यो हस्तान्तरण गर्न पाऊँ भन्नुभएको थियो र एकदम म चाहिँ आएको छु।
तपाईँले
र फेरि पनि हामी त्यही अनुरोध गर्छौँ, जसरी पनि हाम्रो अभियान उहाँले, मैले त दोस्रो जीवन पाइसकेँ, 3वटा अपरेसन गरेको थिएँ मैले पनि र एकदम धेरै दुःख हुन्छ हस्पिटलको बिताउनु पर्ने त्यो दिनहरू चाहिँ, योबाट छिटै छुटकारा पाउनुहोस् त्यही भन्छु म चाहिँ।
त्यही भन्नुहुन्छ। ओके दिदी, हस्तान्तरण गरौँ।
56,275 छ। र अब यस्तै यस्तै चाहिँ धेरै हाम्रो आदरणीय दर्शक महानुभावहरूको माया ममता सबै प्राप्त भयो भने एकदम सजिलै सहजै हामी चाहिँ किडनी ट्रान्सप्लान्ट गर्न सक्नेछौँ।
म एउटा कुरा बोल्छु यहाँनिर थोरै दिदीले दिनुभन्दा अगाडि। यो पैसा चाहिँ हामीले सङ्कलन गर्दाखेरि मैले भनेको थिएँ कि सर्वसाधारणलाई चाहिँ 5 रुपियाँ बिरामीहरू बुढिया बाआमाहरूले पनि दिनुभयो क्या। त्यो बेला मैले भनेको थिएँ हामी चाहिँ एउटा व्यक्तिको हातबाट चाहिँ अथवा हामीले मिडिया मार्फत चाहिँ हस्तान्तरण गर्छौँ भनेर भनेको थिएँ। आज राधिका दिदीको हातबाटै तपाईँहरूले दिएको 5 रुपियाँदेखि लिएरको सहयोग हामीले रामसिंह विश्वकर्मालाई जस्ताको तस्तै यहाँ लिएर हस्तान्तरण गरेका छौँ भने तपाईँहरूले चाहिँ यो जतिले सहयोग गर्नुभयो सबैले सहयोग गर्नुभयो, सबैलाई धन्यवाद। अझै देश विदेशबाट पनि सहयोग गरिदिनु होला भन्छु।
त्यही भन्नुहुन्छ। हस् दिदी, हस्तान्तरण गरौँ। के भन्नुहुन्छ रामजी?
Thank you so much, सबैलाई धेरै धेरै धन्यवाद होइन। जतिले रुन्टीगढी गाउँपालिकादेखि लिएर जतिले चाहिँ रोल्पाबाट मलाई सहयोग गर्नुभयो होइन, यो सहयोग उठाउनमा हाम्रो वीरेन्द्र घरती, चेतमान बाठा लगायत सबैलाई धेरै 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 धन्यवाद दिन्छु। त्यसै गरी आदरणीय दिदी राधिका हमाल, यो साँझको समयमा होइन, रात बिस्तारै रात पनि पर्दैछ, यो समयमा यहाँसम्म भेट्न आउनुभयो। अस्ति नै दिदी म आउँछु बाबु आउँछु बाबु भनिरहनु भएको थियो, तर म आफै व्यस्त भएर होइन, कहिले हस्पिटलतिर अब डायलासिसतिर कहिले मेडिसिनतिर भावनाले त्यो पाइक परेको थिएन। आज आउनुभयो दिदीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
त्यसै गरी कमल सरगम सर पुनः फेरि दोस्रो पटक भनौँ होइन, पहिलोचोटि आउनुभएको थियो। टिका बहिनीलाई पनि यहाँबाट धेरै सम्झना व्यक्त गर्न चाहन्छु, किनकि सबैभन्दा पहिलोचोटि टिका बहिनी र कमल सर आउनुभएको थियो। त्यसपछि यो सबै कुराहरू पब्लिक भएको थियो होइन। कमल सरगम सर, लालीगुराँस.com, यहाँहरू सबैलाई धन्यवाद। वीरेन्द्र ज्वाइँ, त्यसै गरी चेतमान बाठा हाम्रो क्यामेराम्यानमा सर हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद। र जतिले चाहिँ मलाई साथ सपोर्ट सहयोग गरिरहनु भएको छ होइन, बेला बेला मेसेन्जर कलमा होस् अथवा प्रत्यक्ष रूपमा फोन गरेर चाहिँ रामजी के छ अवस्था, कस्तो छ भनेर चाहिँ एउटा सान्त्वना दिने गरिरहनु भएको छ होइन। नहडबडाउनु होला, मान्छेको जीवनमा सबैलाई दुःख चोट पीडाहरू पर्छ होइन। रातपछि फेरि दिनहरू सुरुवात हुन्छन्, अन्धकारपछि फेरि उज्याला ती दिनहरू हुन्छन्, नआत्तिनु होला भनेर चाहिँ धेरै धेरै वरिष्ठ व्यक्तित्वहरूदेखि लिएर होइन सबैले चाहिँ माया गर्नुभएको छ, सबैले साथ सपोर्ट सके जतिले आर्थिक रूपमा, नसके जतिले एउटा मिठा ती शब्दहरू जुन शब्दले मलाई केही ऊर्जा मिलेको छ होइन, अलिकति आफूलाई निको भएको जस्तो एउटा फिलिङ गर्न पाएको छु। सबैको साथ र सपोर्ट पाइरहेको छु, यही नै मेरो लागि धेरै ठुलो कुरा हो। र यति ठुलो यति धेरै सहयोग साथ सपोर्ट पाउँछु भन्ने चाहिँ त्यस्तो त लाग्थेन मलाई होइन, तर धेरैले चाहिँ साथ दिनुभएको छ, धेरैले सपोर्ट गर्नुभएको छ, यो नै मेरो लागि धेरै ठुलो कुरो हो र धेरै धेरै धन्यवाद दिन चाहन्छु। राष्ट्रिय
कति जति सहयोग चाहिन्छ होला अनुमानित तपाईँलाई के थाहा छ?
अब खातामा चाहिँ 5 लाख चाहिँ डिपोजिट गर्नु भनेर भनेको छ हस्पिटलले चाहिँ।
अहिलेसम्म कति सङ्कलन भयो?
अहिलेसम्म लगभग 2 जति, 2को हाराहारी भयो होला, 2 भनेपछि 2.5 लाख
भनेको यो अन्तर्वार्ता आइसकेपछि नै 2-3 लाखको नजिक पुग्नुभयो तपाईँ।
2-3 लाखको हाराहारीमा चाहिँ पुगिसकेको छ। र अन्य साथीहरूले पनि खातामा चाहिँ कलेक्सन गरिदिइरहनु भएको छ।
भनेको अब तपाईँ जुन सङ्कटमा हामी अन्तर्वार्ता लिन आउनुभन्दा अगाडि थियो त्यो सङ्कट चाहिँ बिस्तारै टर्यो भनेर बुझौँ।
त्यो अहिले एकदमै सहजै रूपमा त्यो चाहिँ चलिरहेछ होइन। अहिले चाहिँ धेरै सजिलो भएको छ। जस्तो पहिला मलाई एउटा मेडिसिन खानसम्म पनि अप्ठ्यारो परेको थियो होइन, टिका बहिनी कमल सरहरू नआउने क्रममा चाहिँ त्यस्तो भएको थियो। तर अहिले पछि पब्लिक भइसकेपछि सबैले साथ दिनुभएको छ, सपोर्ट दिनुभएको छ, अहिले चाहिँ सहज धेरै भएको छ। र डक्टरहरूबाट पनि
अब राधिका दिदी आएपछि त झन् तपाईँलाई आनन्दै हुने भयो।
एकदमै धेरै धेरै आभारी छु र धेरै सहज भएको छ। जहाँसम्म अब केही नयाँ दिनहरू सुरु हुन्छन् होइन, र म पहिलाकै अवस्थामा फर्किन सक्छु भन्ने एउटा भित्रबाट आँट जोस जाँगर आएको छ। र यो जाँगर दिनुहुने सबै मेरा भगवान रूपी आदरणीय व्यक्तित्वहरू सबैप्रति आभार व्यक्त गर्छु। धेरै धेरै धन्यवाद दिन चाहन्छु राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान केन्द्र।
तपाईँ राम्रो गाउनुहुन्छ भन्ने कुरा दिदीले अघि नै मलाई बाटोमा भन्नुभएको थियो। एउटा गीत गाएर दिदीलाई, मैले दिदीलाई चाहिँ दिदीको अगाडि दिदीलाई धन्यवाद सहित दर्शकहरूलाई पनि धन्यवाद दिने सहित थोरै एउटा गीत गाइदिनुहोस्।
अब गीतहरू अलिअलि गाएको छु होइन, धेरै जसो मैले शब्द अनि लयहरू बनाएको छु र केही गीतहरू मैले आफै पनि गाएको छु।
त्यो म चाहिँ दुःख नदिउँ भन्छु।
र मेरो लगभग 1 वर्ष अगाडि आएको भनौँ न, म्युजिक बैङ्क नेपाल मार्फत सर्वत्र बजारमा उपलब्ध छ।
मेरो हाम्रै स्टुडियो हो।
दिदीहरूकै आदरणीय दाई भनौँ अथवा भेनाजु भनौँ होइन, कृष्ण पुनले चाहिँ एरेन्ज गर्नुभएको थियो। त्यो म्युजिक नेपाल बैङ्क मार्फत चाहिँ सर्वत्र बजारमा छ। जागिर पाएको छु बोलको गीत। अब घाँटीमा यो पाइप राखेको हुनाले अलिकति अप्ठ्यारो चाहिँ फिलिङ हुन्छ, त्यही पनि म हल्का यो गीतले गाउँछु।
नसुन्नु।
परी आए ज्यान पनि दिने, 24 घन्टा तिमीलाई सम्झिने, जागिर पाएको छु तिम्रो चोखो मायामा म सानो पागल भएको छु। यति मात्रै।
यो समस्या तपाईँको शारीरिक अवस्थाको कारण पनि हो है, यस्तो बेला पनि मजाले गीत गाउनु हो।
यस्तो बेला नि यति राम्रो छ, यस्तो बेला।
यस्तो कलाकारहरूलाई तपाईँहरू अझ भन्नुपर्दाखेरि म्युजिक ब्याङ्कले धेरै सपोर्ट पनि गरेको छ। नयाँ कलाकारहरू होस् या पुरानो कलाकारहरू होस्, खोजी गर्ने काम राधिका दिदीले धेरै पटक गर्नुभएको छ। र यो समस्यामा सबभन्दा ठुलो कुरा चाहिँ समस्यामा पनि तपाईँले यसरी सपोर्ट गर्नुभयो। इभन तपाईँले नै मलाई फोन गरेर भाइ जानु पर्यो भन्दाखेरि फेरि कहाँ भन्दाखेरि ठ्याक्क उहाँकै ठेगाना आउँदा दिदी म अस्ति गएको हो नि भनेको थिएँ होइन, त्यो ठाउँमा जान पाउँदा फेरि फर्केर आउने एउटा वातावरण मिलाउनु भयो। के भन्नुहुन्छ आम दर्शकलाई, तपाईँको हातबाट उहाँले सहयोग पाउनु भएको छ, अझै 3 लाख आउँदै 2,50,000 जम्मा भयो, अझै 2,50,000 आधी नै पैसा जम्मा हुन बाँकी छ। के भन्नुहुन्छ सहयोग गर्न चाहनेहरूलाई?
अब एकदम हाम्रा भगवान रूपी दर्शक महानुभावहरू, मैले अगाडि पनि भने र फेरि पनि भन्छु, हजुरहरूको सहयोगले धेरै मानिसको जीवन बाँचेको छ। त्यसैले एकदम उहाँको हामी खाता नम्बर पनि दिनेछौँ, मोबाइल नम्बर पनि दिनेछौँ। सिधै हजुरहरूले सिधै कन्ट्याक्ट गरेर त्यो भयो भने अझै उहाँहरूलाई हुन्छ नि, अब उहाँकै खातामा जम्मा गर्न पाउँदाखेरि उहाँहरूलाई पनि एक खालको सहयोग गरेको एउटा हुन्छ नि, अब अनुभूति पनि हुने, खुसी पनि हुने। हाम्रो जीवन केही छैन के, अब आफूले सकेको सहयोग गर्दाखेरि कसै
धेरै पनि पर्दो रहेछ कि दिदी, यहाँ बुझ्दै जाँदाखेरि एक एक हजार 300 जनाले हालिदियो भने ठ्याक्कै 3 लाख हुँदो रहेछ कि।
हुन्छ। अनि त्यही भएर एकदम मन भएको धेरैजना हुनुहुन्छ, हामी चाहिँ एकदम सहयोगको अपिल गर्छौँ। र एकदम मैले भने अरू ठाउँमा पनि हामी एकदम सकेको धेरै नै, अब कुनै ठाउँमा भन्नुपर्ने हुन्छ, जस्तो हस्पिटलमा पनि भन्नुपर्ने हुन्छ कुनै ठाउँमा। अब त्यही त हो नि, हाम्रो नेपालमा चाहिँ अब कहिलेकाहीँ अलिकति पालो त्यही भएर त्यतातिर पनि हामी एकदम जोडतोडले लाग्नेछौँ, हामीले सकेको सबै गर्नेछौँ बाबुको लागि। र एकदम हाम्रा भगवान रूपी दर्शक महानुभावहरू जो एकदम मन भएको हुनुहुन्छ, हजुरहरूले चाहिँ एकदम आफूसँग हुँदा हुँदै मान्छेले कहिले पनि हात फैलाउँदैन क्या, हात फैलाउन आउनु एकदम दुःखको कुरा हो नि त। रोग लाग्नु पहिलो दुःखको कुरा हो, दोस्रो कुरा ल मलाई बचाउनुहोस् भन्नु हजुरहरूको शरणमा पर्नु हो नि त। त्यसैले हजुरहरूले चाहिँ एकदम मेरो बिन्ती छ, एकदम सकेको सहयोग गरिदिनु होला। र हामी मात्रै छैनौँ, धेरै जस्तो हाम्रो टिका बहिनी आउनुभएको, उहाँलाई पनि म सम्झिन चाहन्छु। पछिल्लो समयमा धेरै नै नानुसँग हामी कार्यक्रममा पनि सँगै हुन्छौँ र एकदम समाजसेवामा उहाँ पनि एकदम अगाडि हुनुहुन्छ। बहिनीलाई पनि धन्यवाद दिन्छु। म त्यतिखेर आउने भनेको पाएन, म पनि आफै पनि बिरामी हो नि त, त्यही भएर एकदम। र अहिले पनि हामी एकदम वीरेन्द्र बाबालाई फेरि पनि धन्यवाद छ। हाम्रो त्यो रुन्टीगढी जहाँ उहाँहरूले अभियान चलाउनु भयो र यो पैसा सङ्कलन भयो, त्यहाँको सम्पूर्ण मनहरूलाई, सम्पूर्ण हातहरूलाई जसले 5 रुपियाँ दिनुभयो तर दिनुभयो नि त, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरूले पठाएको रकम मैले मेरो हातबाट हस्तान्तरण गर्न पाएँ, मलाई एकदम खुसी लागेको छ। र यो छिटै रोग अझै छिटै हामीले जित्यौँ भने अझै महाखुसी हुनेछ हामीलाई, होइन?
त्यही भन्नुहुन्छ।
त्यही भन्न चाहन्छु र एकदम सहयोगको लागि फेरि पनि अपिल गर्छु।
हस्, thank you so much हजुरलाई।
धन्यवाद।